नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशव राज विष्ट। यो पटकको श्रृङ्खलामा हामीले खास गरेर चर्चामा नरहेको तर विश्वकपमा इतिहास कायम गर्न सफल भएको खेल खोखो, नेपाली खेलाडीहरूले यसपालि विश्वमा भएको पहिलो विश्वकप खेलमा फाइनल चरणमा पुगेर रजत पदक प्राप्त गर्न सफल भयो। रजत पदक जित्यो पुरुष महिला दुवै खेलाडीले। विश्वकपमा पुग्नु नै एकदम अनौठो कुरा हो। नेपाली खेलाडीहरू विश्वकपमा पुगिसकेको अवस्था छैन र पहिलोपटक खोखोले विश्वकपमा पुगेर रजत पदक जित्नु यो नेपाल र नेपालीको लागि गौरव र इतिहासको कुरा हो। यो विश्वकपमा पुग्ने खेल खोखो कस्तो खेल हो, यो कहाँ कहाँ खेलिन्छ, यसका सम्भाव्यता के छ, नेपालमा यसको अवस्था के छ र भावी दिनहरू कस्ता छन् भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ नेपाल खोखो सङ्घका अध्यक्ष प्रदीप महर्जनसँग। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
खोखो खेलले जुन विश्वकपमा रजत पदक जित्न सफल भयो, यो सफलतालाई यहाँले कसरी लिनुहुन्छ? सर्वप्रथम त यहाँको टिमलाई बधाई छ।
धन्यवाद। अब यो सफलताको लागि चाहिँ हामी हाम्रो सम्पूर्ण खेलाडी प्रशिक्षकज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र हामी चाहिँ योभन्दा अगाडि पनि जुन बेलादेखि यो खोखोमा हाम्रो चाहिँ खेल लागेको थियो त्यो बेलादेखि नै अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा भाग लिँदाखेरि हामीले सफलता चाहिँ हासिल गर्दै आइराखेकै थियौँ। र यद्यपि यो अहिलेको स्थितिसम्म चाहिँ आउँदाखेरि हामीले सोचेको जस्तै किसिमबाट चाहिँ नतिजा चाहिँ आएको छ। हामीलाई यसमा चाहिँ निकै खुसी र गौरव लागेको छ। र हजुर,
अब प्रदीपजीलाई यहाँनिर सोद्धा नि धेरै नेपालीले खोखो भन्ने बुझेकै छैन। खोखो कस्तो प्रकारको खेल हो, यो कसरी खेलिन्छ, छोटोमा भन्नु पर्ला।
अब यो चाहिँ खोखो हाम्रो देशमा पहिला पनि खेलेर आइराखेको, हामी बच्चा बेलामा पनि लखेटेर खेल्ने खेल हो। तर अब यसलाई चाहिँ अलिकति नियमबद्ध रूपमा चाहिँ निश्चित घेराभित्र खेल्ने चाहिँ गरेको छ। अहिले यो वर्ल्ड कपमा चाहिँ छजनाको छवटा बक्स बनाएर चाहिँ खेलिन्छ। यो वर्ल्ड कपमा चाहिँ त्यो हिसाबमा चाहिँ खेलेको छ। दुईवटा पोल चाहिँ दायाँ बायाँ चाहिँ दुईवटा पोल हुन्छ। पोललाई जोड्ने एउटा चाहिँ सेन्टर लेन भन्ने हुन्छ र त्यो सेन्टर लेनलाई क्रस गरेर अर्को चाहिँ छवटा लेनहरू गएको हुन्छ र त्यो छवटा लेनमा चाहिँ एट्याकरहरू छजना प्यासिभ एट्याकरहरू चाहिँ त्यो विपरीत दिशातिर फर्केर चाहिँ बसेको हुन्छ र एउटा चाहिँ एक्टिभ एट्याकर चाहिँ पोलमा उभिएको हुन्छ र बाँकी चाहिँ अब डिफेन्डर टिमको चाहिँ तिनजना खेलाडी चाहिँ त्यो कोर्टमा चाहिँ आएर चाहिँ जता यताउति चाहिँ बसेको हुन्छ। जब रेफ्रीले चाहिँ हुसिल बजाउँछ त्यसपछि चाहिँ एक्टिभ एट्याकरले चाहिँ त्यो तिनजना
खेलाडीले
डिफेन्डरहरूलाई चाहिँ लखेट्न चाहिँ सुरु गर्छ। तर डिफेन्डरहरू चाहिँ जताततै पनि जान पाउने र एक्टिभ जुन चाहिँ एट्याकर हुन्छ उसले चाहिँ सिधा मात्रै जान पाउने, त्योभन्दा दायाँ बायाँ गयो कि त्यो चाहिँ फाउल मानिन्छ। र एक्टिभ के अरे डिफेन्डरहरू चाहिँ अर्को कोर्टमा पनि जान पाउने, तर रेडर अथवा चाहिँ हाम्रो चाहिँ जुन एक्टिभ एट्याकर छ त्यो एट्याकर चाहिँ सिधै क्रस गरेर सेन्टर लेन क्रस गरेर चाहिँ अर्को कोर्टमा जान नपाउने। त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ त भनेपछि खो भनेर चाहिँ जुन दिशातिर फर्केको छ त्यो फर्केको प्यासिभ एट्याकरलाई चाहिँ खो भनेर पिठ्युमा छोएपछि उसले चाहिँ उठेर चाहिँ लखेट्ने काम चाहिँ गर्छ र त्यो खाली भएको बक्समा चाहिँ त्यो एक्टिभ एट्याकर चाहिँ जसले खो दियो त्यो चाहिँ बस्ने हुन्छ। यसरी चाहिँ लखेट्दै खेल्ने क्रममा चाहिँ जति सक्यो त्यति छिटो चाहिँ यो तिनजनालाई चाहिँ जुन अब हाम्रो चाहिँ स्ट्राटेजिकल्ली एउटा चाहिँ ट्र्यापमा पारेर शिकार गर्ने अर्थात् आउट गर्ने काम चाहिँ हुन्छ। र यसरी खेल्दै जाँदाखेरि तिनैजना खेलाडीलाई आउट गरिसकेपछि अर्को फेरि चाहिँ तिनजना चाहिँ भित्र छिर्ने हुन्छ र यस्तै क्रमले चाहिँ निरन्तर रूपमा चाहिँ 7 मिनटसम्म र अथवा चाहिँ 9 मिनटसम्म, अहिले 7जनाको चाहिँ अहिले खेलाएको छ, 7जनाको भएकोले 7 मिनट खेलाएको छ, 9 मिनट 9जनाको भयो भने चाहिँ 9 मिनट चाहिँ खेलाउने हुन्छ। यसरी चाहिँ निश्चित समयभित्र चाहिँ खेलिसकेपछि फेरि चाहिँ अब सुरुको चाहिँ जुन एट्याकर छ उनीहरू चाहिँ फेरि चाहिँ डिफेन्डर भएर खेल्छ र उनीहरूले पनि 7 मिनटसम्म चाहिँ लखेटेर खेलिसकेपछि कसको चाहिँ पोइन्ट हुन्छ। यस्तो चाहिँ दुईवटा चाहिँ टर्न, चारवटा टर्न चाहिँ खेल्नुपर्ने, दुईचोटि डिफेन्डर भएर खेल्नुपर्ने, दुईचोटि चाहिँ एट्याकर भएर खेल्नुपर्ने।
एट्याकर भएर खेल्नु पर्यो।
एवं रीतिले चाहिँ अब जसले चाहिँ सबैभन्दा बढी पोइन्ट लियो उसले चाहिँ जित्ने चाहिँ गरिन्छ।
पोइन्ट भनेको चाहिँ आउट गरायो भनेपछि पोइन्ट बढी पायो।
एकजना खेलाडी आउट गरे बापत अहिले यो वर्ल्ड कपमा चाहिँ हाम्रो 2 पोइन्ट दिएको छ र योभन्दा अगाडि चाहिँ हामीले 1 पोइन्ट मात्र दिने गरेका थियौँ, तर यो वर्ल्ड कपमा चाहिँ 2 पोइन्ट दिने गरेको छ, एकजना खेलाडी आउट भएको बापत।
ओके, निर्धारित समयमा आउट नै हुन सकेन भने के हुन्छ, त्यसको मूल्याङ्कन चाहिँ कसरी हुन्छ?
निर्धारित समयमा आउट हुन सकेन भने अर्को टिमले चाहिँ जित्ने सम्भावना चाहिँ धेरै हुन्छ। जसले आउट गर्न सकेन उसको चाहिँ 0 नै पोइन्ट रहने भयो, अर्को टिमले चाहिँ आफ्नो पालोमा चाहिँ उसले बढी आउट गरिदियो भने
यसमा जित्ने भनेको चाहिँ आउट गराएरै हो त्यो दर।
आउट गराएरै हो।
ओके, त्यसका आधारमा मापदण्ड मूल्याङ्कन।
हजुर
2038 सालमा नेपालको पाठ्यक्रममा राखेर सुरु गरिएको थियो, भयङ्कर ठुलो कुरा हो।
हजुर
पाठ्यक्रममै राखेर सुरु भएको खेल अहिलेसम्म चाहिँ कहाँ हराएर बसेको थियो? अहिले एकाएक चर्चा प्रशंसा बटुल्न सफल भयो।
हजुर, यो चाहिँ अब हाम्रो चाहिँ पाठ्यक्रममा समावेश त भयो, तर त्यो आधारमा चाहिँ प्राविधिकहरू चाहिँ तयार भएन। अनि प्राविधिक भन्नाले चाहिँ प्रशिक्षकहरू तयार भएन। हाम्रो चाहिँ खेलकुद शिक्षकहरूलाई त्यो हिसाबमा चाहिँ तालिमहरू चाहिँ दिन सकेको थिएन। जस पाठ्यक्रममा समावेश गर्दैमा त्यो सबै खेल सबैले खेल्न सक्छ भन्ने कुरा भएन। त्यो प्राविधिक तालिमहरू नभएको कारणले गर्दाखेरि त्यति बेला चाहिँ अब कतिपय अवस्थामा चाहिँ आफूले जाने छैन भनेपछि शिक्षकले पनि त्यो खालि चाहिँ यसमा यो लेखेको छ भनेर चाहिँ पढाउने अनि जाँचमा चाहिँ क्वेसन सोधेपछि त्यही कुरा लेख्ने मात्रै हुन्छ, प्र्याक्टिकल्ली चाहिँ अगाडि बढेन।
ए, प्र्याक्टिकल्ली भएन
त्यो कारणले गर्दाखेरि पनि यो खेल चाहिँ पाठ्यक्रममा समावेश हुँदाहुँदै पनि पछाडि परिराखेको थियो। र जुन बेला चाहिँ अब 2052 सालमा यो खेललाई चाहिँ विधिवत रूपमा चाहिँ राष्ट्रिय खेलकुद परिषद अन्तर्गत दर्ता भइसकेपछि अनि यसले चाहिँ अलिकति चाहिँ प्राविधिक रूपमा भारतमै गएर जहाँबाट चाहिँ यो खेलको विकास भयो, सुरुवात भयो, त्यहीँ गएर चाहिँ तालिमहरू लिएर आइसकेपछि अलिकति यसले चाहिँ माहौल चाहिँ खडा सिर्जना चाहिँ गरेको छ।
सुरुवात विकास। भनेपछि यो नेपालको आफ्नै खेल चाहिँ होइन, भारतको खेल हामीले सिकेको हो।
हजुर, यो चाहिँ अब भारतकै खेल हो, भारतको महाराष्ट्रबाट आएको हो र महाराष्ट्रमा मराठी भाषाबाट चाहिँ अब खो भनेको चाहिँ जाउ र लखेट भन्ने कुरा चाहिँ हुँदो रहेछ। त्यही हिसाबमा अब खो दिएपछि उसले चाहिँ अगाडि बढेर चाहिँ लखेट्ने काम चाहिँ गर्छ।
भनेपछि यो पाठ्यक्रममै राख्नुको मकसद चाहिँ त्यति बेला के सोचेर किन राखियो होला त यो गेमलाई?
अब यो चाहिँ खास गरेर यसलाई एक किसिमले चाहिँ हामीले मदर अफ the game भन्दाखेरि पनि हुन्छ, किनभने यसमा चाहिँ हरेक गेमको लागि स्पिड चाहिन्छ, एजिलिटी चाहिन्छ, इन्डुरेन्स चाहिन्छ, होइन, फ्लेक्सिबिलिटी चाहिन्छ। यी सबै कुराहरू चाहिँ यो गेममा चाहिँ हुन्छ। र जुन खेलाडीमा चाहिँ स्पिड छ, कन्सन्ट्रेसन छ, यो कुरा भएको खेलाडीले अन्य खेलमा पनि जाँदाखेरि चाहिँ उसले चाहिँ विकास गर्न सक्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ एउटा चाहिँ खेलाडीहरूलाई बेसिक रिक्वायरमेन्टहरू पुरा गर्नको लागि, फिटनेसका कुराहरू गर्नको लागि एकदमै आवश्यक छ। त्यो कारणले गर्दाखेरि नै त्यति बेलाका विद्वानहरूले यो चाहिँ समावेश गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि एक्सर्साइज गर्दाखेरि वार्मअप भने जस्तो कुनै पनि गेम खेल्नलाई पहिला यो गेम खेलेको भयो भने त्यसमा सफलता पाउने सम्भावना चाहिँ बढी देखियो।
हजुर, एकदमै यो चाहिँ हामी 100% यो भन्न सक्छौँ। अब भारतमै पनि हजुर
नेपालको सन्दर्भमा कुरा गर्दा यो खोखो भन्ने खेल चाहिँ हाम्रो कति भूभागमा कहाँ कहाँ कता कता खेलिँदै आएको छ, कहिलेबाट फर्मल्ली खेलियो? जस्तो 38 सालमा पाठ्यक्रममा रहे पनि 52मा स्थापित भन्नुभयो, त्यो 38-52को बिचमा चाहिँ गेमहरू खेल्ने भएको देख्ने अनुभव केही छ हजुरलाई?
त्योभन्दा अगाडि त खासै त्यस्तो किसिमको चाहिँ प्रतियोगिताहरू चाहिँ भएको थिएन। अब म आफै पनि फिजिकल एजुकेसनको विद्यार्थी भएकोले गर्दाखेरि कलेजमा हामीले पनि पाठ्यक्रममा जुन किसिमको लेखेको थियो सामान्य रूपमा मात्रै हामीले चाहिँ खेल्ने गरेका थियौँ। र त्यति बेला चाहिँ अब जुन बेला चाहिँ अब दर्ता भयो अनि त्यसपछि हाम्रो चाहिँ केशवराज गौतम, लक्ष्मीनारायण वैद्य जो चाहिँ कबड्डी खोखोका प्रशिक्षकहरू हुनुहुन्थ्यो, उहाँहरूले आएर चाहिँ सिकाउनु भएपछि हामीले पनि केही सिक्ने अवसर पायौँ। र त्यसपछि चाहिँ यसलाई अब अन्तर्राष्ट्रिय रूपमै पनि सहभागिता जनाउने अवसरहरू पनि हामीले चाहिँ प्राप्त गऱ्यौँ। र त्यस अवस्थामा किर्तिपुरबाटै र त्यति बेलाको चाहिँ मध्यमाञ्चल क्षेत्र जुन चाहिँ तराईको भाग पनि बागमती के अरे हाम्रो चाहिँ मध्यमाञ्चलमै पर्ने भएकोले तराईको र काठमाडौँको सम्मिश्रण गरेर हामीले चाहिँ इन्टरनेसनल टुर्नामेन्टमा चाहिँ पार्टिसिपेट गऱ्यौँ, जुन चाहिँ 1996मा फर्स्ट एसियन च्याम्पियनसिपमा चाहिँ पार्टिसिपेट गऱ्यौँ।
हजुर,
र त्यति बेलै पनि अब नेपालले चाहिँ एउटा चाहिँ राम्रो हिसाबले चाहिँ र के अरे काँस्य पदक चाहिँ प्राप्त गरेको थियो हजुर 1996मा।
1996मा। त्यस पछाडि आजसम्म हेर्दाखेरि कतिवटा गेममा सहभागिता जनायो, कतिवटा पदकहरू पाउन सफल भएको छ?
अब यसमा चाहिँ अब हाम्रो पदकको हिसाब कुरा गर्दाखेरि चाहिँ 1996देखि अहिलेसम्म चाहिँ 4वटा एसियन च्याम्पियनसिप चाहिँ भएको छ। अनि त्यसपछि चाहिँ 2वटा साउथ एसियन गेम भएको छ 12औँ र 13औँमा, र अहिले इन्टरनेसनलमा चाहिँ यो पहिलोपटक चाहिँ वर्ल्ड कप भएको छ। त्यो सबै प्रतियोगिताहरूमा नेपालले अहिलेसम्म पदक चाहिँ छोडेको छैन र पहिलो, दोस्रो, तेस्रो एसियन च्याम्पियनसिपमा नेपालले चाहिँ तेस्रो स्थान हासिल गरेको थियो र त्यसलाई चाहिँ अझ छलाङ मार्दै 2023मा भएको चाहिँ एसियन च्याम्पियनसिपमा नेपालले चाहिँ रजत पदक प्राप्त गर्यो दोस्रो भएर। र त्यस्तै चाहिँ साउथ एसियन गेममा पनि 12औँ साउथ एसियन गेममा नेपालले चाहिँ काँस्य पदक नै जितेको थियो तेस्रो भएर भने 13औँ साउथ एसियन गेममा चाहिँ नेपालले त्यति बेला चाहिँ पुरुषमा काँस्य पदक र महिलाले अझै एक स्टेप बढेर चाहिँ रजत पदक प्राप्त गर्न सफल भएको थियो भने अब यो सबै चिजलाई चाहिँ समेटेर निरन्तर रूपमा चाहिँ हाम्रो खेलाडीहरू चाहिँ लागिराख्यो। प्रशिक्षकहरू पनि, हाम्रो प्रशिक्षकहरू चाहिँ अब खेलकुद परिषद अन्तर्गतको प्रशिक्षक छैन, एकजना मात्रै प्रशिक्षक चाहिँ रहेको छ जुन चाहिँ बाह्रमा एउटा कुनामा चाहिँ थन्किएको छ, केन्द्रमा छैन। भनेपछि त्यस्तो हुँदाहुँदै पनि भोलिन्टियर प्रशिक्षकहरूको सहयोगले चाहिँ अहिलेसम्म निरन्तर रूपमा चाहिँ यो खेल चाहिँ चल्दै आएको छ। र यस्तो बावजुद पनि हाम्रो खेलाडी प्रतिकूल बावजुद पनि हाम्रो खेलाडीहरूले चाहिँ एकदमै मेहनत गरेको छ।
उत्कृष्ट प्रदर्शन गरेको छ।
हाम्रो चाहिँ अब प्रशिक्षकहरूले चाहिँ एकदमै राम्रो प्रशिक्षण गर्नुभएको छ र सङ्घका साथीहरूले पनि यसलाई हामी अहिले चाहिँ हामी लागिराखौँ, कुनै न कुनै एक दिन त हाम्रो चाहिँ दिन आउँछ नि भन्ने हिसाबमा हामी लागिराखेकै थियौँ र यो वर्ल्ड कपले चाहिँ हामीलाई यो हिसाबमा अगाडि चाहिँ ल्याइदियो।
दिन आउँछ। 96देखि नै कन्टिन्यू पदक विजेता भइरहेको, सहभागिता जनाइरहेको खेल भएर पनि चर्चामा नआउनु, मान्छेले नथाहा पाउनुको कारण चाहिँ केलाई मान्नुहुन्छ? राज्यको कमजोरी या खेलाडीहरूको कमजोरी अथवा या तपाईँ जस्ता सङ्घहरूको भूमिकाको कमजोरी के हो यो?
अब यसमा चाहिँ एक हिसाबले त सङ्घकै पनि केही कुराहरू चाहिँ कमी कमजोरी छन्, किनभने सङ्घले यसलाई चाहिँ अगाडि बढाउनको लागि धेरै हिसाबले चाहिँ कामहरू गर्दाखेरि पनि कतिपय अवस्थामा अहिले चाहिँ हाम्रो चाहिँ मास ओरिएन्टेड भन्छ नि होइन, अब त्यो मास यसमा त छैन, थोरै मात्रै छन्। अब त्यो भएपछि चाहिँ अब सङ्घले चाहिँ गर्ने खोज्दा खोज्दै पनि अब यो मिडिया सबभन्दा त मिडिया नै हो, मिडियाबाट चाहिँ कभरेज नगरेपछि जतिसुकै राम्रो काम गरे पनि पब्लिकले त थाहा नपाउने रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यति बेला अब हामीले पनि पहल गरेकै हो, प्रयास गरेकै हो, थोरै थोरै चाहिँ भयो र त्यो कारणले गर्दाखेरि यति उसमा चाहिँ आउन चर्चामा आउन सकेन। यद्यपि अब हामीले चाहिँ भित्रभित्रै आफ्नो तरिकाबाट आफ्नो क्षमताले भ्याएसम्म प्रयासहरू चाहिँ गर्दै आइरहेका थियौँ, त्यसको चाहिँ प्रतिफल आज हामीले।
पटक पटक तपाईँहरूले पदक जितिरहँदा, सहभागिता जनाएर आइरहँदा नेपाल सरकारले तपाईँलाई गर्ने व्यवहार अथवा खेलकुद मन्त्रालय, सम्बन्धित निकाय, तत्त निकायहरूले तपाईँलाई कस्तो व्यवहार गरेको छ, कति प्रेरणा प्रदान गरेको छ अथवा त्यसको विकास र विस्तारको लागि के कति सहयोग प्राप्त गर्नुभएको छ अथवा पाउनु भएको छैन?
अब त्यति बेला चाहिँ तत्कालीन समयमा हाम्रो पदाधिकारीज्यूहरूले पनि अब आधिकारिक रूपमा पनि जुन चाहिँ खेलकुद परिषदसँग अनुमति लिएर स्वीकृति लिएर नगइराखेको अवस्था चाहिँ थियो र आफै जाने, प्रतियोगितामा सहभागी हुने, आउने। तर हामीले चाहिँ अब हामी आइसकेपछि हामीले चाहिँ अब यसलाई यसरी हामी आफै मात्र खुसी मन खुसीले गएर चाहिँ हुँदैन। एउटा आधिकारिकता नलिकन हामी जाँदाखेरि भोलि चाहिँ खेलाडीहरूलाई केही भयो भने त्यसको चाहिँ रेस्पोन्सिबिलिटी त राज्यले लिन सक्दैन। त्यो कारणले गर्दाखेरि त्यो तरिकाबाट चाहिँ भएन। अब चाहिँ हामी चाहिँ सम्बन्धित निकायमा जहाँ हामीले चाहिँ दर्ता गरेका छौँ त्यो निकायबाट अनुमति लिएर स्वीकृति लिएरै जानुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले चौथो एसियन गेमदेखि हामी चाहिँ त्यो तरिकाबाट चाहिँ अगाडि बढेका छौँ, जुन अहिले चाहिँ हाम्रो राम्रो भएको छ।
भनेपछि राज्यको नजर परेको छ, अब तपाईँलाई राज्यबाट सहयोग प्राप्त हुन सुरु भएको छ।
हजुर हजुर, राज्यबाट सहयोग पनि प्राप्त भएको छ। जस्तो कि अब गत वर्ष हामीले चाहिँ अन्डर 21 को चाहिँ एउटा चाहिँ टुर्नामेन्ट आयोजना गर्न सक्यौँ, राष्ट्रिय स्तरको टुर्नामेन्ट आयोजना गर्न सक्यौँ, जुन चाहिँ सिड मनीको रूपमा युवा तथा खेलकुद मन्त्रालय र हाम्रो चाहिँ राष्ट्रिय खेलकुद परिषद मार्फत चाहिँ हामीलाई 10 लाख रुपियाँ प्राप्त भएको थियो। त्यति प्राप्त हुँदाखेरि पनि हामीले चाहिँ एक किसिमले चाहिँ महिला र पुरुष दुवैको चाहिँ राष्ट्रिय प्रतियोगिता, राष्ट्रिय स्तरको प्रतियोगिता चाहिँ हामीले गर्न सक्यौँ। र खेलाडीहरूलाई चाहिँ कस्तो चाहिने रहेछ भने उनीहरूलाई चाहिँ सिस्नो र गुन्द्रुक मात्रै खाएर भए पनि खेल्न मात्र पायो भने पनि खेलाडीहरूलाई चाहिँ मन आनन्द आउने रहेछ। त्यो वातावरण हामीले चाहिँ दिन सक्यौँ। त्यसले गर्दाखेरि चाहिँ अब यो खेललाई चाहिँ हामीलाई अगाडि बढाउनको लागि चाहिँ एकदमै सहयोग प्राप्त भइरहेको छ।
विश्वमा प्रतिस्पर्धात्मक रूपमा खोखो प्रतिस्पर्धा सुरु भएको चाहिँ 1996 हो अथवा त्योभन्दा अगाडिको केही इतिहास छ?
त्योभन्दा अगाडि 95मा एउटा चाहिँ इन्भाइटेसनल गेम भएको थियो। इन्भाइटेसनल गेम भएको कारणले गर्दाखेरि खासै त्यसलाई चाहिँ अब आधिकारिकता चाहिँ मान्दैन, जति कि अब एसियन च्याम्पियनसिपलाई चाहिँ आधिकारिकता मान्छ। त्यो चाहिँ अब एउटा इन्डियन खोखो फेडरेसनले हामीलाई आमन्त्रण गर्यो, हामी गएर खेल्यौँ, त्यति मात्रै भयो। तर चाहिँ आधिकारिकता आइओसीले अथवा हाम्रो एनओसीले चाहिँ मान्यता दिएको भनेको एसियन च्याम्पियनसिप नै हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यति बेलादेखि निरन्तर रूपमा चाहिँ चलिराखेको छ।
भनेपछि एसियन च्याम्पियनसिप र साबमा चाहिँ यो रेगुलर चाहिँ प्रतिस्पर्धामा यो खेल राखिन्छ।
हजुर हजुर।
त्यस्तोमा कति देश कसरी कति खेलाडीहरू सहभागी भएका छन् योभन्दा अगाडिको कुरा हेर्ने भने?
योभन्दा अगाडि चाहिँ अब चौथो एसियन च्याम्पियनसिपमा सम्म आइपुग्दाखेरि चाहिँ 8वटा राष्ट्र, महिलामा 8वटा, पुरुषमा 8वटा राष्ट्रले चाहिँ पार्टिसिपेट गरेको थियो। त्योभन्दा अगाडि तेस्रो एसियन च्याम्पियनसिपसम्म चाहिँ 5वटा मात्रै थियो। त्यसमा पनि अब साउथ एसिया लेभलको मात्रैले पार्टिसिपेट गरेको थियो। र चौथोमा आउँदाखेरि चाहिँ यता चाहिँ अब साउथ कोरिया, जापान, यतातिर चाहिँ अब मलेसिया, इन्डोनेसिया जस्तो देशहरूले चाहिँ।
भनेपछि यो खेल पनि विश्वव्यापी बन्दै गएको छ।
हजुर
यही सन्दर्भमा विश्वकप आयोजना भयो।
हजुर।
भनेपछि यो विश्वकपको छनौट प्रक्रिया के थियो, कति देशका कति खेलाडी यसमा सहभागी थिए र नेपाल दोस्रो हुन सफल भयो?
अब अहिले चाहिँ यो विश्वकपमा अहिले विश्वभरि चाहिँ 55वटा देशमा चाहिँ खेल्न थालेको छ, सबै महाराष्ट्रमा। र त्यसमध्ये चाहिँ अहिले यो पटकमा पार्टिसिपेट गरेको 23वटा राष्ट्रले पार्टिसिपेट गरेको छ। त्यसमध्ये पनि पुरुषमा 20वटा राष्ट्र र महिलामा चाहिँ 19वटा राष्ट्रले चाहिँ पार्टिसिपेट गरेको छ। र यो पहिलोपटक विश्वकप आयोजना गरेको भएकोले चाहिँ यहाँ यो पटकमा चाहिँ यो इन्टरनेसनल खोखो
छनौट चरणको कुनै पनि गेम भएन।
फेडरेसनले चाहिँ कुनै पनि छनौटको प्रक्रियाहरू चाहिँ गरेको छैन। यसलाई चाहिँ अहिले त प्रमोसनकै लागि चाहिँ यो गर्नुपर्छ भन्ने हिसाबमा सबै ठाउँमा जति पनि खेलिराखेका छन् त्यो सबै राष्ट्रहरूलाई चाहिँ आमन्त्रण गरेको थियो र त्यसमध्ये चाहिँ 23वटा देशले पार्टिसिपेट गर्यो।
अब नेक्स्ट चरणको विश्वकप हुँदाखेरि त प्रिलिमिनरी पहिलो चरणमै चाहिँ छनौट हुन्छ होला, को सहभागी हुन योग्य नयोग्य भन्ने छनौट हुन्छ होला। त्यसको लागि चाहिँ अब नेपालको तयारी कसरी अगाडि बढ्छ?
अब यसको लागि चाहिँ हामी अलरेडी चाहिँ यो हाम्रो खेलाडीहरूले अब हाम्रो पनि अब निरन्तर चाहिँ अभ्यासहरू, निरन्तर तालिम हैन, यसको चाहिँ व्यवस्था हुनु चाहिँ जरुरी छ। र अहिले यसको यो चाहिँ विश्वकप जितिसकेपछि हाम्रो नेपाल सरकारले पनि यो खोखो खेललाई चाहिँ चिनेको अवस्था चाहिँ छ। यद्यपि चाहिँ अब सदस्यता हुँदा हुँदै पनि यस्तो खेलहरू त थुप्रो छन्, तर चाहिँ विश्वकपमा चाहिँ जितिसकेपछि यसको चाहिँ उपादेयता चाहिँ अर्को बढेको छ र खेलकुद परिषदले, खेलकुद मन्त्रालयले, नेपालले चाहिँ यसलाई चाहिँ चिनेको अवस्था चाहिँ देखियो।
नेपालकै सन्दर्भमा कुरा गर्दा कतिवटा जिल्लामा यो खेल खेलिन्छ अहिलेको सन्दर्भमा र खेलाडीको अवस्था के कति कुन स्तरका खेलाडीहरू छन्?
अब यसमा चाहिँ अहिले हाम्रो 38वटा जिल्लामा चाहिँ खेलेको छ। हाम्रो 38वटा जिल्लामा जिल्ला खोखो सङ्घहरू चाहिँ छन्। अनि त्यसपछि 6वटा प्रदेशमा चाहिँ हाम्रो प्रदेश सङ्घहरू छन्। 3वटै विभागमा चाहिँ खेलाडीहरू छन् र यो तरिकाबाट चाहिँ हाम्रो चाहिँ छनौट प्रक्रियाबाटै हाम्रो चाहिँ राष्ट्रिय टिम चाहिँ तयार हुन्छ। र अहिले पनि हामीले चाहिँ यो राष्ट्रिय हाम्रो चाहिँ यो प्रथम जुन विश्वकप भयो, खोखो विश्वकप भयो, त्यसको लागि त्यसलाई नै हामीले चाहिँ टार्गेट गरेर हामीले चाहिँ नेपाल र भारतको चाहिँ एउटा टेस्ट म्याचको आयोजना गरेका थियौँ। त्रिदिवसीय टेस्ट म्याच भनेर आयोजना गरेका थियौँ र त्यसमा चाहिँ भारत राष्ट्रिय टिम र नेपालको राष्ट्रिय टिम र त्यसैको मध्यनजर गरेर हामीले चाहिँ हाम्रो खेलाडीहरूको असोज महिनामा एउटा चाहिँ छनौट पनि गरेका थियौँ र त्यसमा चाहिँ खुल्ला आह्वान गरेका थियौँ। खेलाडीहरू चाहिँ खुल्ला छनौटको प्रक्रियामा आउनुको लागि आह्वान गरेका थियौँ र त्यति बेला पनि अलिकति प्रतिकूल मौसमका बावजुद पनि बाढी पहिरो आइराखेको अवस्था हुँदाहुँदै पनि खेलाडीहरूले यहाँसम्म काठमाडौँसम्म आएर चाहिँ छनौट प्रक्रियामा चाहिँ सहभागी भयो र त्यसमध्ये चाहिँ हामीले 25 जनालाई छनौट गरेका थियौँ। त्यसपछि चाहिँ अब 15 जनालाई छनौट गऱ्यौँ र त्यसरी चाहिँ हामीले चाहिँ भारतसँग चाहिँ खेल्यौँ र त्यो भारतसँग खेल्दाखेरि पनि 3वटा म्याचमा भारतले चाहिँ 2टा जित्यो, हामीले चाहिँ एउटा जित्यौँ। त्यो किसिमबाट चाहिँ यसलाई चाहिँ हामीले चाहिँ हाम्रो खेलाडीहरूलाई चाहिँ एउटा खेल्ने वातावरण हामीले चाहिँ दिनुपर्छ। खेलमा चाहिँ अब खेलाडीले खेल्नै पाएको छैन भनेपछि त्यसको कुनै औचित्य भएन, हामी सङ्घमा बसिराखेको पनि अर्थ भएन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ एउटा खेल्ने वातावरण चाहिँ सिर्जना गऱ्यौँ, जसको फलस्वरूप हामीले चाहिँ यो एचिभमेन्ट चाहिँ प्राप्त गरेका छौँ।
अब यसलाई 77 जिल्लामा देशव्यापी बनाउन तपाईँहरूको योजना के छ, कसरी अगाडि बढ्नुहुन्छ? छैटौँ प्रदेश भन्नुभयो, सातौँ प्रदेशमा कसरी पुर्याउने र उत्प्रेरित गरेर यो चाहिँ विश्वमा सम्भावित खेल हो, यसबाट पनि हामीले नेपाललाई विश्व जगतमा चिनाउन सकिन्छ, एउटा इतिहास बनाउन सकिन्छ भन्ने सन्देश दिन यहाँका कार्ययोजना कसरी अगाडि बढ्छन्?
अब यसमा चाहिँ अब हाम्रो अहिले जति पनि यो वर्ल्ड कप जितेर आएको खेलाडीहरू छन्, एउटा चाहिँ इन्सेन्टिभ, अब जुन किसिमको चाहिँ वर्ल्ड कपमा अब हाम्रो चाहिँ खेलकुद ऐन 2079 मा व्यवस्था भएको छ, त्यो पुरस्कारले एक किसिमको खेलाडीहरूलाई चाहिँ मोटिभेट गर्छ र ए अब हाम्रो दाईहरूले यसरी जितेर आएको छ, हाम्रो दिदीहरूले यस्तो जितेर आएको छ भनेपछि त्यो ठाउँका खेलाडीहरू अरू साना साना नानीहरू यो खेलप्रति आकर्षित हुन्छ भन्ने चाहिँ मलाई लागेको छ, हाम्रो सङ्घलाई चाहिँ लागेको छ। त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ आगामी दिनमा हामीले चाहिँ अब आजै पनि मन्त्रीज्यूलाई पनि भने, सचिवज्यूलाई पनि भने, यो खेल धेरै खर्च पनि नलाग्ने, मात्र दुईवटा पोल भए हामीले चाहिँ मजासँग चाहिँ खेल्न सकिने, अलिअलि चुना भयो भने चिनो लगाएर चाहिँ खेल्न सकिने, यस्तो चाहिँ सजिलो गेमलाई चाहिँ तपाईँहरूले चाहिँ प्राथमिकता दिनुपर्यो। र यसले चाहिँ अब यस्तो सजिलो सस्तो गेमलाई अब राष्ट्रलाई चाहिँ यति ठुलो चाहिँ पदक ल्याएको छ भनेपछि यस्तोमा चाहिँ तपाईँहरूले चाहिँ प्राथमिकता दिएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ मैले कुरा गरेका छौँ। र सचिवज्यूले पनि मन्त्रीज्यूले पनि हुन्छ, हामी चाहिँ त्यसको लागि अगाडि बढ्छौँ भन्ने कुरा पनि गर्नुभएको छ, सल्लाह गर्छौँ भन्नुभएको छ। र हामीले पनि अब यसलाई अहिले पनि हाम्रो चाहिँ विद्यालय तहमै हामीले चाहिँ प्रतियोगिताहरू गरिरहेका छौँ, पालिका तहदेखि नै हामीले चाहिँ गरिरहेका छौँ। जस्तो किर्तिपुर नगरपालिकामा, ठाकुरबाबा नगरपालिकामा, भक्तपुर नगरपालिकामा, काठमाडौँ महानगरपालिकामै त्यो कार्यक्रमहरू छ। अहिले चाहिँ यो हाम्रो चाहिँ तुलसीपुर नगरपालिकामा पनि भइरहेको छ, होइन?
भनेपछि यो खाल गेमको प्रतिस्पर्धा चलिरहेको छ, भइरहेको छ वर्षैभरि।
हजुर, यो गेमहरू चाहिँ हजुर भइराखेको छ। र विद्यालयबाट चाहिँ अब हामीले अब एउटा गर्न नसकेको विद्यालय त भयो, तर हाम्रो खेलाडीहरू विद्यालयबाट उत्पादन भइसकेपछि त्यो चाहिँ अब बिचको जुन चाहिँ भ्याकुम अवस्था छ, त्यहाँ गएको खेलाडीहरू कलेज लेभलमा गइसकेपछि खेलाडीहरू कहाँ जान्छ, त्यो चाहिँ हामीले चाहिँ एउटा मार्क गरिराखेका छौँ। त्यो तहमा पनि हामीले प्रतियोगिताहरू आयोजना गर्न सक्यौँ भने हाम्रो खेलाडीहरू चाहिँ हाम्रो यही जमेर बस्ने अवस्था चाहिँ हुन्छ। त्यो योजना चाहिँ हामी बनाइराखेका छौँ।
नेपालकै सन्दर्भमा कुरा गर्दा जिल्ला स्तरको, क्षेत्रीय स्तर र राष्ट्रिय स्तरको खेल खेल्ने कति खेलाडी छन् यो खोखोका?
अब विद्यालय तहदेखि हाम्रो चाहिँ हेर्ने हो भने चाहिँ झन्डै 10,000को हाराहारीमा खेलाडीहरू चाहिँ छन् हाम्रो चाहिँ विद्यालय तहदेखि सबै ठाउँमा। यो चाहिँ 38 जिल्लामा जुन चाहिँ 6 प्रदेशमा छ, हाम्रो चाहिँ यतातिरको छ। त्यस्तै अब राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको चाहिँ खेलाडीहरू भन्दाखेरि चाहिँ झन्डै 2000को हाराहारीमा चाहिँ छन् हाम्रो खेलाडीहरू चाहिँ।
उनीहरूलाई प्रशिक्षणको व्यवस्था, सिकाइको अवस्था, वातावरण चाहिँ के छ?
अब त्यो सिकाइको लागि चाहिँ अब सम्बन्धित प्रदेशले चाहिँ त्यसको चाहिँ व्यवस्थापन गरिराखेको छ। केन्द्रमा अब राष्ट्रिय स्तरको प्रतियोगिताहरूमा अथवा चाहिँ राष्ट्रिय स्तरको चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ जानु पर्यो भने केन्द्रले हेर्ने हो र अर्को चाहिँ सबै कुराहरू चाहिँ हाम्रो जिल्लाले गर्छ, जिल्लापछि प्रदेशले गर्छ। त्यो हिसाबमा चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्दै आइरहेछौँ।
भनेपछि आउँदो विश्वकपमा स्वर्ण पदक जित्नको लागि राज्यले या तपाईँहरूले अथवा खेलाडीले के गर्नु पर्ला? के गर्यो भने हामी आउँदो विश्वकप चाहिँ स्वर्ण पदकको दावेदार हुन्छौँ, जित्छौँ?
यसको लागि चाहिँ अहिलेसम्म त पूर्वाधारको हिसाबमा हामीसँग दुईवटा मात्रै हल चाहिँ भएको छ। एउटा चाहिँ किर्तिपुरमा 13औँ साउथ एसियन गेम हुँदाखेरि बनाएको हल हो र अर्को चाहिँ ठाकुरबाबा नगरपालिकामा एउटा चाहिँ 8औँ राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदाखेरि बनाएको एउटा चाहिँ हल भयो। यो दुईवटा हल मात्रै छ र यसको लागि चाहिँ कमसेकम पनि सातै प्रदेशमा यो भयो भने त्यसले चाहिँ एउटा चाहिँ बेग्लै किसिमको चाहिँ माहौल सिर्जना गर्छ। र अर्को चाहिँ हाम्रो खेलको लागि चाहिँ जुन किसिमको चाहिँ प्रशिक्षकहरू आवश्यक थियो र अहिलेसम्म चाहिँ भोलिन्टियर प्रशिक्षकहरूले चाहिँ काम गरिराख्नु भएको छ हैन। त्यो भोलिन्टियर प्रशिक्षकहरूलाई प्रदेश स्तरमा भए पनि अथवा चाहिँ राष्ट्रिय स्तरमा भए पनि एउटा चाहिँ मिनिमम स्यालेरीमा भए पनि काम गर्ने एउटा चाहिँ वातावरण सिर्जना गरिदियो भने त्यसले फेरि अर्को चाहिँ माहौल चाहिँ आउँछ। अलिकति कमसेकम ए हामीले पनि खोखो खेलेर चाहिँ केही भयो है भन्ने हिसाबमा चाहिँ केही वातावरणहरू चाहिँ राज्यबाट चाहिँ भइदियो भने पक्कै पनि हाम्रो खेल चाहिँ अझै योभन्दा पनि माथि आउँछ। र हाम्रो अर्को चाहिँ टार्गेट भनेको चाहिँ भविष्यमा आउने समयमा चाहिँ गोल्ड मेडलकै हो। र किनभने अब हामी त्योभन्दा तल त आउन नसक्ने हुन्छौँ, किनभने त्योभन्दा तल आयो भने त हाम्रो पनि त के हो त तपाईँहरू चाहिँ अरूले नखेले बेला मात्रै जित्ने भन्ने किसिमको कुराहरू आउला। अब खेलिसकेपछि पनि सबैसँग चाहिँ अझै राम्रो प्रतिस्पर्धा गरेर हामी चाहिँ स्वर्ण जित्ने चाहिँ योजनामा चाहिँ छौँ।
हस्, यहाँको स्वर्ण जित्ने योजनाले सफलता पाओस्। यहाँलाई धेरै धेरै शुभकामना। कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद छ। मलाई पनि अब यहाँसम्म एनटिभीसम्म चाहिँ बोलाएर चाहिँ तपाईँहरूले चाहिँ मेरो मनको कुराहरू हाम्रो खोखोको बारेमा चाहिँ अहिलेसम्म थाहा नपाइराखेको, खोखो गुमराहमै बसिराखेको अवस्थामा खोखोको बारेमा सम्पूर्ण मान्छेहरूलाई यसको बारेमा जानकारी दिने वातावरण तपाईँले चाहिँ तयार गरिदिनु भयो। त्यसको लागि तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। लगायत चाहिँ यो एनटिभीका प्राविधिकज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजको श्रृङ्खलामा हामीले खोखो खेल के हो, यो कसरी खेलिन्छ, यसको सम्भावना के छ, यसले गोल्ड मेडल जित्न राज्यले के गर्नु पर्ला लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ नेपाल खोखो सङ्घका अध्यक्ष प्रदीप महर्जनसँग। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।